म कसको ठुलो मामु हो? सुम्निमाको कि प्रतिमाको? सुम्निमाको घर आइपुग्यो।
ढाडिएर पाक्छ।
आहा कति राम्रो देखेको। पोखरा
पैसा।
बहिनीले। अनि म चाहिँ बहिनीहरूसँग भेट भइसकेको छु। अहिले चाहिँ उनीहरू चाहिँ वस्तु गोठालो बाख्रा। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामैको साथ चाहिँ आज यात्रा गर्दा गर्दै तपाईँहरूलाई चाहिँ भिडियो बनाउँदैछु। अनि अहिले चाहिँ म जाँदैछु मेरो माइली बहिनीको घर। किन जाँदैछु भन्दाखेरि चाहिँ अब किन भन्नु त्यतिकै भेटघाटको लागि चाहिँ जाँदैछु। बाटो एकदमै खराब भएको कारणले यहाँ बाइक कुदाउने मान्छे रिसाइरहेको छ। अनि उहाँ हाम्रो क्या बहिनीको छोरीले फोन गरेर आउनु न आउनु न भनेको भने गरेर आउनु कति राम्रो, कस्तो राम्रो दिएको, वाउ ब्युटिफुल।
ध्यान
अनि म चाहिँ अहिले जाँदैछु बहिनीको घर। बहिनीको छोरीले सुम्निमा हाम्रो छोरीले चाहिँ फोन गरेर आउनु आउनु ठुलो मम्मी, आउनु ठुलो मम्मी आउनु भनेको है गरेर नि त। अनि त्यही भएर अनि म चाहिँ जाँदैछु। तर एकदम बाटो भने एकदम खराब छ। अनि अन्जु चाहिँ यहाँ बाख्रा गोठालो आएको छ अरे तलतिर बाटोतिर, अनि त्यतै भेट्छु भन्दै थियो। त्यही भएर हामी चाहिँ जाँदैछौँ। अब पनि कस्तो राम्रो बादल लागेको थियो, कहाँ बादल के हो कुहिरो भन्छ त्यसलाई चाहिँ फेरि। ओहो घर त नयाँ पो बनेको छ यहाँ त, नयाँ घर बनेछ, कस्तो राम्रो। म पनि बाइक सिकेपछि यसरी नै म भ्लग बनाउँदै हिँड्छु यस्तो टक्क। तर उसले चाहिँ आज हेलमेट पनि लगाएको छैन, किनकि यता ट्राफिकको चेक पनि हुँदैन, त्यही भएर, नत्र भने 500 रुपियाँ चिट परिहाल्थ्यो।
धेरै टाढो
अब अन्जुहरूलाई कहाँ भेट्छु मैले?
तेलु अलिकति छ।
आज चाहिँ म अन्जुकै घरतिर बस्छु, बहिनीकै घरतिर बस्छु। अनि भोलि बिहानै ससुराबालाई पुर्याइ माग्छु, अनि त्यसपछि आउँछु। ढुकढुकै हुन्छ हौ यो बाटो, घरल्याङ घरल्याङ परिराखेको। अब चाहिँ आइपुग्न लागिसकेका छौँ हामी चाहिँ। तर अन्जुलाई फोन गरेको फोनै लागेन क्या, टावरै नदिएर। अनि यहाँ चाहिँ कोसेली बोकिरहेको छु। कोसेली भन्दा नि यहाँ चाहिँ छोरीको लागि फ्रुटी बोकिदिएको छु, अनि त्यसपछि साथीको लागि चप्पल होम डेलिभरी गरिदिँदैछु। अनि हाम्रो बाइक छ यहाँ। ओ पर जानुपर्ने, अन्जुलाई फोनै लागेन, फेरि फोन गर्छु ल एकचोटि। ल म चाहिँ आइपुगिसकेको छु। अनुहार फर्काएकी बहिनीले। अनि म चाहिँ बहिनीहरूसँग भेट भइसकेको छु। अहिले चाहिँ उनीहरू चाहिँ वस्तु गोठालो बाख्रा गोठालो आएकी छिन्, आएका छन् होइन। अनि अब म पनि बाख्रा गोठालो गर्छु उनीहरू सँगसँगै, अनि त्यसपछि जान्छु सँगै जाने अहिले होइन। कति बजे लाने रे दिदी?
4 बजे।
ऊ चाहिँ मेरो दिदी, अनि उहाँ चाहिँ हाम्रो अन्जु बहिनी, उहाँ ज्वाइँले धोका दिएर उहाँ बिन्दास बसिरहेछ। अनि यता चाहिँ हाम्रो बहिनी, उनले चाहिँ भुँडी बोकेकी छिन्। कति महिना भयो अरे?
9।
भइसक्यो? ए अब त निस्किने बेला भइसकेको छ। कति हातको त निस्किरहेको छैन नि। अनि उनीहरूको बाख्रा बस्तुहरू चाहिँ यता मुनि चर्दैछ। हाम्रो उहाँ छोरीले चाहिँ फेरि फोन गरेर यहाँ पर्खेको पर्खेको छौँ छिटो आउनु भनेको भने चाहिँ जङ्गल चाहिँ दामी देखेछ क्या यहाँ। अब हामी यहाँ टिकटकहरू बनाउँछौँ एकछिनमा। टिकटक हेर्नुको लागि चाहिँ हाम्रो राणा सरकार टिकटक आइडीमा गएर हेर्नु होला। के को छाडी पहिले त बिहे नगरिकन चाहिँ कति उ गरिदियो भन्ने।
तेरो देखा देखो त नि ठुक्क धाराउनु
बोलाउँदै बोका।
हामी पहिले यसले बिहे नगर्दाखेरि नुहाउनु जाँदाखेरि देखा देखा गर्थ्यौँ, छामाछाम गर्थ्यौँ यता।
मान्छेले नि के भन्छ
त्यस्तै त्यस्तै कुराहरू कति गर्छौँ, तर हामी यहाँ भिडियोमा ल्याउँदैनौँ होइन, किनकि त्यो छाडा छाडा कुराहरू पनि हुनसक्छ। यो त नर्मल हो नि, साथी साथीमा त्यस्तो हुन्छ जसको पनि। अहिले अब कतिखेर यहाँ बाख्रा लिएर जानु, म चाहिँ कतिखेर नै सुम्निमालाई गएर म अँगालो मार्नु भइसक्यो।
12मा कहिले राँके बजार जानु भइसक्यो म चाहिँ।
के अरे?
राँके अरे।
ए खासमा त म यहाँ सल्लाह गर्नु आएको, 2 गते बजार जानुपर्ने छ, अब म हिँड्नु सक्दिनँ।
ए भन्न भएन भन्न साइरो
को म
अनि एक गते नै म चाहिँ गएर बालाखामा बस्छु।
नजाने साइली आन्टी के छ हालखबर?
पैसा त छैन, चप्पल किन्ने पो
बाख्रा त उँभो लाग्यो।
कस्तो राम्रो जग्गा देख्छ। अनि आकाश कस्तो राम्रो थियो, अहिले त गएछ।
लागोस्।
काठमाडौँको मान्छे आउने भएको छ बजार भर्नु त जाँदैन।
को हो काठमाडौँ? ए त चाहिँ किन नजाने?
को
छ त अनि तिमीहरूको किन पालो दिने?
खोइ ढेवा मरु कसो गरौँ
जसको चाहिँ बुढा कमाउने ऊ चाहिँ पैसा छैन भन्छ। हेर्नु यस्तो लोभ हुन त बिहे गरेपछि पैसा अलिकति ऊ नै गर्नुपर्छ,
अँ त
सबै माटा आउँदै
उसले यस्तो गर्नुपर्छ।
त्यही भएर यति साह्रो लोभ चाहिँ गर्नु हुँदैन क्या मान्छे।
होइन यो भेनासँग डराएको हो कि?
अँ
दिदी पनि कमाउनु भेना
हेर आफ्नो बुढासँग डराउने होइन।
होइन हौ, हिँड्दै हिँड्दै जाने बाइकबाट भए पो
बाइक छैन।
ए रहर भएपछि यहाँ त ऊ सगरमाथा त चढिन्छ।
हिँड्दै हिँड्दै आमा
मैले त अघि एउटा ट्र्याक्टरको ड्राइभरलाई भनिसकेको छु, बालाङ्खादेखि जाने होइन भनेको, अँ जाऊँ न एउटा ट्र्याक्टर लिएर जान्छौँ, सबैजना जानुपर्छ सँगै भनिरहेको छ।
ट्याक्सीवालालाई भन्नु थिएन, ट्र्याक्टरवालालाई।
ट्र्याक्टर नै ठिक हुन्छ क्या ट्याक्सी भन्दा के को लिन्छ हौ?
ट्र्याक्टरमा पैसा लिँदैन होला नि त, के लिन्छ?
ट्याक्सीमा पनि त
ट्र्याक्टरमा हल लाउने क्या
ट्याक्सीमा त है अनि 300 रुपियाँ पड्काइहाल्छ।
लिँदैन, 150मा लग्यो।
सबै ड्राइभर ड्राइभर मिलेर होइन एउटा ट्र्याक्टर लिएर जाने अरे क्या।
अहिले 150मा दिन्छ तँलाई।
200 मैले तिरेर गएको पोहोर।
ओइ 3-4 साल अनि कति 4-5 साल भयो होला त गएको।
राम्रो हाम्रो अन्जु त कति भैँसी देखेको, राम्रो राम्रो राम्रो।
तँ गएको 4-5 साल भयो होला, अनि 4-5 सालमा परिवर्तन हुँदैन।
3 वर्ष भयो, 3 3 3
सालै पछि यहाँ बाटोको भाउ बढिरहेछ।
अहिले त हामीलाई कति आनन्द छ, रमेश अङ्कलकोमा नत्र राधेकोमा आयो, फिलिली चल्छ।
वाइफाई
21,000को राखेको छ नि त वाइफाई।
कति रिस उठ्यो ओ के अनि त्यसको त्यो फेरि लिली लिली वाइफाईको साथमा अनि त्यसपछि टक्कर
हामी पनि राख्छौँ, त पनि आउनु ल हाम्रो चलाउनु। दसैँ छेकी राख्नुपर्छ है
अनि के
निघारको
वाइफाई चलाउँदै होइन, शीतल टक्कसँगले सुँगुरको मासु खायो, अनि त्यसपछि निघार खायो।
चिकन एउटा टिप्दै चुरुक्क पार्दै
वाउ, सम्झिँदाखेरि कस्तो मजा लाग्छ नि।
जा नानी भन
कसले भने
चारो थुप्रो रहेछ है बाटो बाटो नि, यता आउनु पा त बाइक लिएर बुवा आउनुहुन्न होला।
सुनिहाल्छ
के
जिस्केर भनेको साँच्ची नै होइन।
मागेर खाएको भन्नु
के भन्छ? ए अब जिस्केर भए नि नजिस्की भए नि भनेकै हो, दिएन भने त दिइहाल्नु।
जा अन्जु चटपटे लिएर आइज, बल्ल बल्ल दिदी आएको भेट्नु, यसो चटपटे खुवाउनु ओर्नु छैन है।
लु होस्,
लोभी जाँदैन।
अब पैसा दिन्छु लु जा न जाने हो।
टाढो कि नजिक? टाढै छ नि, म त जान्न।
अघि बाइकबाट जा भन्दा चाहिँ
अँ बिचरा उसको बुवा उसको बाउ उता जाने अरे क्या, के अरे बाइक लिएर जाने अरे उहाँ डक्टर
त्यो 10 मिनटले के डक्टरले को मरिजान्छ त।
सुई हान्नु।
अँ त आइया आइया ए ए ए ए ए ए तँलाई त नानी ब्याउँदाखेरि कस्तो भएको थियो?
बिर्सिस नानी भ्याउँदा,
म 10 मिनटमा के हुन्छ त, मरिन्छ?
10 मिनट अलिक छिटो कुदाएको भए तैँले अझै माथि गएर नानी जन्माउने थिइस्।
तपाईँले अघि जानु भएन नानु भएन जिम्मा परेर
अनि
त्यो पनि हेलिकप्टरमै। अनि अहिले म चाहिँ यहाँ टिकटक बनाउनुको लागि यहाँ पिँडालुको पात लिएर आएको, अनि टिकटक पनि बनाएँ।
बाख्रा गएछ,
बाख्रा हरायो हरि, रिस उठिराखेको होला। यहाँ राखौँ न,
लिएर जानु होला नि।
अब लिएर हिँडेको अब यति छिटै?
ऊ लिएर गएर उपर छेक्नुपर्छ नि सबै भेला पार्नु।
ए उहाँ छिन् मेरी हरि, ए समीक्षा दिदी, उसको नाम चाहिँ हरि पनि हो, तर यो चाहिँ छोरा मान्छेको नाम भएर उसको नाम समीक्षा, रियल नाम समीक्षा, घरमा बोलाउने नाम हरि। पहिले हामी भर्खरै 8-9 क्लासमा पढ्दाखेरि केटाहरूलाई मन पराउँथ्यो, हामी दुईजना हल भएर हिँड्थ्यौँ।
निकाल्न अनि किन छोडेको?
अनि कहाँ लगेर चराउन आउँछ होला नि त, यिनीहरू आफै चढ्छ।
हेर त मेरो बोका त बिरामी भयो।
मेरो बोका अन्जुको बोका बिरामी भयो अरे फेरि। अन्जुको बोका चाहिँ यहाँ चाहिँ एउटा बिरामी भएछ, बिचरा झोक्रिराखेको छ।
हजुर हिजो के अस्तिको दिन सिन्कीको झोल खुवाइदिनु हुँदैन थियो, बुढी पोलो क्या।
हजुरबाको चाहिँ अपरेसन गरेको अरे। ओइ यो अन्जु, यो जङ्गलमा हामीलाई पनि चारो खोज्नु आयो भने दिन्छ?
के चाहिँ खोज्ने?
यो त माथिको पिँडालु थोरै थिएन नि मामा, मानेको चारोहरू अघि आउँदाखेरि देखेको त्यहाँ माथि माथि यत्रो यत्रो।
लैजा काटेर
बोक्ने मान्छे छैन, गाडी जाने भए त म चिउरी भनेर क्या लान्थेँ, अनि त्यसपछि त्यहाँदेखि अनि उता बाइकमा क्या बुवालाई बोलाउँथेँ।
ट्र्याक्टर जान्छ भने
जाँदैन ट्र्याक्टर चाहिँ, यत्रो पहिरो गएको छ पर।
इस अघि आउँदै थियो।
आयो ट्र्याक्टर यता एउटा,
अनि
चारो बोक्नुलाई रिजर्भ गर्ने हो।
ए खाली चाहिँ आयो होला।
खाली
हामी चारो पनि खै त अहिले छ नि, ब्याटल चल्दैछ नि।
चारो त यहाँ थोरै छ र हौ, यहाँ पनि छ है यत्रो। तर तिमीहरू त एकदम स्वस्थ छौ होला नि गाईहरू।
स्वस्थ
कसरी भन्न, कसरी भन्न?
कसरी भन्दाखेरि यस्तो जङ्गलको हावापानी मिठो
तैँले जङ्गल भनेर चाहिँ नहेपे धेर।
चिया हेपेको जङ्गलमा, जङ्गल नजिक भएको झन् हेपेको हुन्छ त होइन साथीहरू। एकदमै राम्रो हावापानी, चिसो मौसम त्यस्तै। अनि ऊ हेर्नु त
मौसम त्यस्तै विशाल।
जङ्गल त्यस्तै खतरा छ। यस्तो राम्रो प्राकृतिकसँग रमाउनु पाउँदाखेरि त खुसी मान्नुपर्छ बहिनीहरू। दिदी दिदी
सालेले त कत्रो पादिएको।
मेरो माइली बहिनीको चाहिँ बम पड्केको छ। म लाउँछु यो त झन्, यो झन् हाल्छु। म पनि बुढी भएको त ऊ जत्रो देख्ने रहेछ नि।
होला ट्राई गर्न एकचोटि थाङ्ना लाएर। पहिला तर म यत्रो थाङ्ना लाएर काकीले कति कराउनु।
रहर लाग्दै छैन भन्दै एकजना थाङ्नाको दुध बनाएको यत्रो यत्रो मम्मीले रहर लाग्दैन झन्डै मारेको।
छिटो आइज न भरे फेरि।
घर जानु ए आउँछ बाख्रा।
उहाँ बाख्रा छ चटपटे आउँछ हौ आउँछ।
मैले नानीहरूलाई उयो ल्याइदिएको फ्रुटी, यो बोक्छ अन्जु एकछिन, यो कस्तो हात गलो मेरो सिकान आयो नि त। अब हामी चाहिँ जानु उसको घर त तलतिर होइन त।
कमी लागेको गरेको हुन्छ।
ल छिर दुईवटा नुसम्ला दुईवटा सुम्निमालाई ल्याइदियो।
आउँदैन तिनीहरू आमाहरू पनि।
अब हामी चाहिँ जानु, ऊ एउटा बहिनी चाहिँ उता तलतिर गइन्, उसको घर चाहिँ ऊ पर रहेछ। अनि हामी चाहिँ अब तिनजना अन्जु, म अनि हाम्रो समीक्षा दिदी जाँदैछौँ। ऊ पर गएर बाटो बाख्रा पर्खिनु पर्ने अरे। अनि
खतरा चप्पल किनेको रहेछ त।
यो राम्रो छ त हाम्रोमा।
कस्तो राम्रो, कति छ?
लै अब त पानी पर्नु आँटो, पुरै अघि कस्तो उज्यालो थियो, अहिले अँधेरो भइसक्यो। म चाहिँ यहाँ माथि डाँडामा बसिरहेको छु। अनि अन्जुहरू चाहिँ बाख्रा तल जङ्गलदेखि निकाल्नु गएको छ। म चाहिँ उनीहरूलाई पर्खेर बसिरहेको छु। म अन्जुलाई पर्खेर बसिरहेको छु, फेरि मलाई पर्खेर बसिरहेको छ छोरी ऊ पर कहाँ छ, भेट भएको छैन अझै। अझै ऊ जानुपर्छ, ऊ पर जानुपर्छ। हामी चाहिँ अन्जुको घर चाहिँ यता हो, यता। अब कतिखेर कतिखेर बाख्रा आउँछ अनि जानु। पानी पनि पर्नु थाल्यो, पानी पर्यो। म चाहिँ छाता ओढेर यहाँ बसिरहेको छु। बाख्राहरू आधी आइसक्यो। अन्जुले यहाँ छेक्दै गर्ने बाख्रा आएन भनेको थियो। हेर्नु आधी बाख्राहरू आइसक्यो। कस्तो राम्रो राम्रो बाख्राहरू हेर्नु न, खसीहरू। ल उतै खेदै पठाउनु है, सँगै लानुपर्छ भने अझै कति धेरै छ नि त। अनि सबै एकैचोटि बनाएर एउटै खालको बाख्राहरू हेर्नु न, खसीहरू। म यत्रो खसी बेच्यो भने त पैसा कति आउँछ होला त। अनि पानी परेर त्यस्तै अब तिनीहरू भिज्यो के, बहिनी र दिदी भिज्यो। यिनीहरू जङ्गलमै बाख्रा खोज्दैछ अझै बाख्रा अझै योभन्दा धेरै छ, अझै यो त आधी मात्रै आएको छ। अनि कति मजाले चरेको हेर्नु न साथीहरू। ल ल ल ल ल ल ल पानी पर बस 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 सबै बस। पानी पर। म चाहिँ छाता ओढिरहेको छु, बाख्रालाई छाता ओढाउनु मिलेन होइन। ल आमा बाख्रा आयो, बाख्रा सारा अझ बाँकी छ। बाख्राहरूको नि यस्तो बुद्धि हुन्छ सबै। बाख्राले पनि ओत खोजेको हेर कति मजाले यहाँ। अन्जु भिजेर चुर्लुमै भइसक्यो। राम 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 राम, ओत लाग्ने ठाउँै छैन, लौ न कता जाउँ। म त यहाँ भिजिसकेँ। राम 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 राम। यो पक्रिँदा यो छाता। ल अब हामी छातामा बस्यौँ। बाख्राहरू पनि ओझेल खोज्दै गयो।
आउँछ डर आउँछ।
अब आउँछ त सबै बाख्रा अझै।
पानी परेपछि आउँछ क्या त।
ए ऊ आउँदैछ, ऊ आउँदैछ दुईवटा बोका। यो पठेन कस्तो राम्रो राम्रो हौ, लोभै लाग्दो। ऊ बाख्रा
पैसा
उसो त बिचरा पैसा हराएर 1100 रुपियाँ पैसा हराएर उहाँ बिजोग भएन।
म चाहिँ अनि रित्तै घर जाने बाख्रा छ नि त्यो।
नचिन्ता न छ के छ
तेरो चाहिँ आयो सबै।
हो।
आम्मामामा जन्ती लहर घोडे जात्रा। खोइ मलाई पनि ओडा न।
मलाई चप्पल बाँकी एकजोड पठाइदे।
ल हौ।
मैले गर्दा यो खासमा पैसा हरायो फर्की जाने होला भनेर नि। खै यहाँ झोलामा बाल लगाएँ मैले, हेर थोरै खोचालेको नि।
अँ निरले बाख्राहरू।
के
अब हामी घर जाँदैछौँ। अन्जुको चाहिँ बाख्रा अझै आएकै छैन, के गइसक्यो बिजोग भयो भन्नु।
आफ्नो चाहिँ पैसा हराएर ए नकिन है कसैलाई, फेरि घरदेखि मलाई फेरि पठाउँछ।
ल कुदौँ न, कुदौँ सानो। लाखको मोबाइल 2 लाखको वाटर प्रुफ। वाउ, राम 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 राम।
मेरो मोबाइल पनि त्यहाँ छ हो।
यहाँ छ मेरोमा छ।
ए मर्छस् फेरि।
त कुद्ने कुद्नु।
बाख्रा को आउँछ आउँछ अब यत्रो पानीमा
ए
भने।
सुम्निमा बहिनीको नाम के हो?
पर्खिन पर्खिन
तपाईँको?
पार्वती।
पार्वती प्रतिमा। सुम्निमा, सुम्निमा मगर हो। हो।
ओइ
अन्जु दिदी, अन्जु दिदीको बाख्रा हराएर।
बाबा
ए अन्जु दिदी हो कि भाउजू हो?
मे भाउजू दिदी काली
अँ दिदी होला, काली दिदी हो। कता जानुभयो काली दिदी?
काठमाडौँ पोखरा।
काठमाडौँ किन जानुभएको अरे?
काठमाडौँ होइन त पोखरा। पोखरा पुगेर काठमाडौँ जानुभएको
अब सुम्निमालाई के ल्याइदिने अरे?
हो।
सोधेको छैन? सोध्नु नि, के ल्याइदिनु हुने फुपू भन न।
बुवाले मेरो त दिदी पो पर्छ त
दिदी पर्छ? फुपू होला।
होइन, मलाई फुपी भन्छ।
बाजेलाई चटपटे बनाइदिनु भन त, जाऊ त भित्र। जुङ्गा यता फर्क त, तिमी सुम्निमा होइन, तिमी छोरा मान्छे भयो बनाऊ छिटो, जुङ्गा बनाऊ न छिटो है। छ्या सोल्टिनी कान्छी नुहाएर राम्रै हुनुभएको हो? हो चुगम खेला हुँदैन त। मम्मी खोइ बाख्रा, मम्मी खोइ उता त को हो त्यो? को हो त्यो राम्री मान्छे को हो? सोल्टिनी हो। सुम्निमा त यहाँ छ। तपाईँ पनि मेरो सोल्टिनी हो नि। ऊ पनि सोल्टिनी, ऊ पनि सोल्टिनी। यसलाई चाहिँ फेरि आरिस लागेको हो यहाँ बुन्नुपर्छ भनेर हो। हो ए फुपू पर्दा नि। कसको फुपू? तिमी कसको फुपू? कसको? चटपटे खाने कि नखाने?
खाने यति
कति खाने? धेरै?
धेरै त खाइसक्यो।
यसो गर्नु, यसो गर्नु त छिटो। पेपे माउरो नजाने?
भोलि पर्सि जाने।
अँ गरिदिनु कान्छी सोल्टिनी, अँ गर्नु ल। काली हाम्रो चटपटे बन्दैछ, चटपटे खानुपर्ने, भोक लागिसक्यो। अन्जु बिचरा उसको बाख्रा आएन र फेरि फर्केर गयो। अन्जु भनेको को हो? को कहाँ छ अन्जु? अन्जु कसको मम्मी हो? उसको सुम्बाको? फुपू नि तिम्रो फुपू नि हो नि, मेरो सोल्टी नि तिम्रो फुपू। मन पर्यो घडी लाउने? कसको ठुलो मम्मी अरे? म त उसको ठुलो मम्मी, उसको ठुलो मम्मी हो नि कि सुम्निमाको हो? अब चटपटे खाने खाउँ। औ मिठो छ।
यहाँ बस।
यहाँ भन्ज्याङमा खाजा खाएर चटपटे खाएर हिँड्यौँ घरतिर। अनि मेरो कान्छी सोल्टिनी यता हेर्नु त, सोल्टिनी यता हेर्नु। अनि मेरो सोल्टिनी त सानै हुनुहुन्छ। अनि ऊ चाहिँ जेठी सोल्टिनी, ऊ चाहिँ कान्छी सोल्टिनी। मेरो छोरी चाहिँ ऊ अगाडि फुइँ फुइँ रिसाएर हिँडिरहेछ, भन्नु नमिल्ने रिसाएको छैन। अन्जु गइसक्यो घर। अनि हामी चाहिँ यहाँ कोसेली थपेर फेरि बोकेर हिँडेको होइन, चटपटे खाएको। सोल्टिनी के खानुभयो अघि? यता हेर्नु त सोल्टिनी ज्यू, नमस्ते गर्नु न यहाँ मलाई, नमस्ते गर्नु न। जाऊँ ल, जाऊँ जाऊँ। तर बाठी रहेछ सोल्टिनी त, अस्ति आउँदाखेरि बाठी हुनुहुन्न थियो, अहिले त सोल्टिनी त बाठी भएछिन्, हिँड्दा पनि हँ हँ भन्छन्। सोल्टिनीको कन्धो देख्यो नि त नि, पट्टु तान्नु परेन अब, कन्धो देखिसक्यो। होइन होइन होइन, चप्पल खुस्किँदो रहेछ, हिँड। सुम्निमा बुइनी के हो छोरी? सुम्निमा चाहिँ सोल्टिनीहरूसँग अलिक अँगालो मारेर फोटोहरू खिचेको रिसाइरहेको छ। ऊ राम्री छ क्या सोल्टिनी, कान्छी चाहिँ। अनि फोटो खिचेको रिसाइरहेको सुम्निमा। होइन। सोल्टिनी यता हेर्नु त। ओ सोल्टिनी, डिउ खाने कि फ्रुटी खाने? हँ, पुटी खाने? सुम्निमा के खाने? के खाने? सोल्टिनी के खानु ने? आमै हेर न, ठुलो मान्छे ठुलै रोजेको अरे। उता उहाँ अघि नै डेढ
कोप ल्याउनु पऱ्यो ठुलो भनेको।
जमिन दाल पकाउन अरे ससुरा बाले भन्नुभएको।
म चाया भिजेर
ल सोल्टिनी बोक्नु त अब यो जेठी सोल्टिनीले बोक्ने ल त्यो। जाऊँ ल।
कसलाई भनेको? कट्टु त आना पछाडि
सोल्टिनी म कसको ठुलो मम्मी हो? हँ, म कसको ठुलो मम्मी हो? म बोकिदिन्छु। म कसको ठुलो मम्मी हो? हँ, सुम्निमाको कि सोल्टिनीको म? हँ, नानाको? तिमीले नाना भन्दैन नि दिदीलाई, आउने भाउजू भन्दै तँलाई।
ल ल
उसलाई रिस लागेर उहाँ मेरो ठुलो मामु भनेको मसँग आयो। ए
चप्पल फ्याले खोज्दैन कि
चप्पल यहाँ बोकिरहेछ। अब हामी आइपुग्नु आँट्यो मन्जुको घर। बल्ल बल्ल म 1 बजे आएको मान्छे कति 5 बजिसक्यो गोठालो गर्दै।
हरिकालाई के भयो होला नि
ए अनि बिर्सिहाल्छ नि त्यो।
कसरी हरायो नि त
सुम्निमाको घर आइपुग्यो।
ढाडीहरू पाक्का
आहा कति राम्रो देखेको हेर्न, पारी डाँडा। के हुन्छ त नि,
कुखुराले
बर्खाले गर्दाखेरि अन्जुको घर चाहिँ सबै चिसो लागिसकेछ। यो अगाडि सिमेन्ट हो कि यो लिप्नु पर्ने हो गाँठे?
लिप्नु पर्ने पानीले बछिटाले हानेको पानी आएपछि कुखुरा बस्छ उस्तो।
ए कस्तो राम्रो देखिरहेको छ यहाँदेखि। आमा यहाँ फुलै फुल थोरै होइन नि, राम्रो राम्रो त्यो फुलहरू। के फुल भन्छ यसलाई?
पछि यो फुलको थोरै काम हुन्छ दसैँमा।
ए यो
ढिलो हुन्छ।
ल
कुखुरा
सोल्टिनी घर आइपुग्यो होइन?
त्यत्रो कुखुरा काट्नु लाग्नु र।
नुसमलाई एउटा फ्रुटी दिउँ भनेको त आएन। खै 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 खै, एक्सक्युज मी म्याडम। ल को को खाने फुर्टी? उयो डिउ लागेर भाउजूलाई दिनु त, भित्र राख्नु अरे भन्नु। के खाने सोल्टिनी? न धन्यवाद भनेको, thank you भन न, नभन्ने। अब यहाँ ए सुम्निमा म्याडम, ठुलो सोल्टिनी म्याडम, त्यो एउटा सानो सामलाई राखिदिउँ ल, राखिदेऊ लगेर। अब यहाँ त उयो छ क्या चप्पल हौ, त्यो नुसमको मम्मीलाई ल्याइदिएको सानो भयो क्या। अब घर लान्छु म, अर्को भोलि ठुलो पठाइदिन्छु। राख।
सोल्टिनी उहाँ बस्नु त उहाँ, ओइ ओइ कान्छी सोल्टिनी सुम्निमा बस्नु त, यहाँ कस्तो राम्रो देख्छ, बस न यहाँ।
मोबाइल
यस्तो पोज देऊ त, पोज देऊ त, म फोटो खिच्छु। के भयो? दिदीले खाइदिनु भयो, नानाले खाइदिनु भयो हो? हो मिठो छ कि छैन? टु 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 ऊ चाहिँ पोज दियो, तिमी चाहिँ नखाने फुर्टी? स्कुल लागेको छैन? कहिलेदेखि लाग्छ अरे स्कुल? अन्जुको फुल कस्तो राम्रो भएछ हौ यहीँ। ए वाउ, अनि यहाँदेखि चाहिँ यस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ अन्जुको घरदेखि चाहिँ। यो चाहिँ वाउ देखिन्छ हेर्न, मलाई चाहिँ फेरि यस्तो भ्यूहरू भने चाहिँ एकदमै मनपर्छ क्या। वरिपरि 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 वरिपरि। सुम्निमाको घर आएँ, अब ठुलो मम्मीलाई के दिने होला मलाई? के दिने, के खुवाउने? मलाई मासु भात नदिने, चिचिमाम नदिने? छैन, लोभी नै रहेछ हौ हाम्रो छोरी त नि। हेलो एभ्रिवान, नमस्कार भनेर त नङ त कालो नङ काट्ने बेला भएछ यसको।
गर्दिन।
मेरो छोरी कति राम्री छ हेर्नु न साथीहरू, पापुक पापुक गर्ने भने। मामालाई जाऊँ ल भोलि मसँग बिहान ल, जाऊँ न, बाजुले पुऱ्याइदिनुहुन्छ त नि है। तिमीलाई मेरो माया लाग्दैन हो? तिमीलाई मेरो माया लाग्दैन हो? हो मेरो माया लाग्छ लाग्दैन भन न। म चाहिँ साथीहरू पहिलेभन्दा अलिक घटेको छु, खै के भएर घटेको नि, टेन्सन भएर होला। आउने सोल्टिनी, आउने, आऊ आऊ सोल्टिनी कान्छी, नि मेरो सोल्टिनी आऊ। उता, ओ my God, उता हेर ल, उता। म राम्री छु भन त ल, अलिक पर आऊ ल, ए यता आऊ ल, आऊ आऊ। फुपू भदैनी, फुपू यति सानी छिन्, भदैनी यति ठुली छिन्, ए भदैनी यति ठुली छिन्, फुपू सानी छिन् नि। ए sorry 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 darling, sorry darling. फेरि एउटा लाछु आयो। अब हामी यहाँ बस्ने, हामी यहाँ हेर्दै बस्ने है, टिभी हेर्दैछौँ हामी। उता हेर त, टिभी जस्तै छ त, हेर त। हो
टिभी भनेको के थाहा
तिम्रो नाम के हो? के हो नाम?
प्रतिमा।
प्रतिमा हो?
लक्ष्मी कि प्रतिमा? मिस।
मिस हो? मिस अरे उसको नाम। अन्जु यता उभिने एकछिन यहाँ, कस्तो राम्रो देखिरहेको छ हेर्नु।
बिया मिस।
ऊ मेरो मामु हो नि। म कसको ठुलो मामु हो? सुम्निमाको कि प्रतिमाको?
मेरो।
तिम्रो हो? कम्तीको आरिस नि हेर, फुपूलाई त जाऊ अरे मेरो भनेको त होइन। होइन, म दुईजनाकै हो क्या। ल सुम्निमाकै धेर ल, म ल उसको थोरै ल।
बोल, कसको ठुलो मामु?
यो चुम्बाको।
तिम्रो होइन?
रिसायो नि त उसले, थाहा पाइसक्यो रिसायो।
मेरो नाना।
मेरो यति
मेरो नाना अरे।
ओइ।
ओइ
किन डर लाग्दो रे?
अनि बिचरा हेर, उसलाई मेरो ठुलो मामु भन्दै थियो। उता उता
उता मिस पो अरे।
नाम के भनेको मिस भन्छ। अब चाहिँ म चाहिँ आइ पनि सकिसकेँ होइन अन्जुको घरमा। अब आज बस्छु, रात पर्छ नि, भोलि बिहानै घर जान्छु म। त्यही भएर अब आएँ, रमाइलो भयो। अब भात खाने एकछिनमा, त्यसपछि सुत्ने। सुम्निमा कोसँग सुत्ने? कसको ठुलो मम्मीसँग सुत्ने?
तपाईँको
तपाईँको
आमालाई औषध दिनु पर्दैन त नि तपाईँले नै।
के अरे?
तपाईँले नै आमालाई औषधि।
को आमा? कस्तो यहाँ गरेको?
उताको आमा के उताको होइन,
ए मामालाई तिम्रो घरको?
ऊ त पल्लो घरको।
ए आमालाई। बाई बाई सोल्टिनी, बाई बाई। खै बाई गरेको नगर्ने। ल अब आजको भ्लग यतिखेर इन्ड गर्छु, अलग अर्को भ्लगमा भेटौँला।
के गर्नु के त्यो के गर्नु?
Bye bye. अँ के गर्नु आयो?
नजानु है, नजानु नजानु।
मैले डराएको।
प्लास्टिक डढाएको मम्मीले। Bye bye.